दर्शकवृन्द नमस्ते। समृद्ध मुलुक निर्माणको अभियान थालनी गर्ने उद्घोष गरेका नेताहरू अब अतिक्रमणमा परेको भूमि कसरी जोगाउने भन्ने झमेलामा परेका छन्। यति बेला सेना फिर्ता लैजान भारतलाई प्रधानमन्त्रीले गरेको आग्रह, सडकमा भइरहेका नारा जुलुस र को भन्दा को बढी राष्ट्रवादी देखिने भन्ने होडले तरङ्गित राजनीतिले अतिक्रमित भूमि जोगाउन गर्नुपर्ने कूटनीतिक पहललाई थप कमजोर बनाउने त होइन भन्ने प्रश्न उठ्न थालेको छ। के कङ्ग्रेसको आजको भूमिका जिम्मेवार प्रतिपक्षको जस्तो छ त? कङ्ग्रेस नेतृत्वबाट हालैका दिनमा आइरहेको चर्को आवाज उपचुनाव लक्षित कि सुधारको सुरुवात? यिनै जिज्ञासा आज हामीले कार्यक्रम फायर साइडमा नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मासँग राखेका छौँ। विश्वप्रकाशजी, welcome to फायर साइड.
धन्यवाद भूषण दाई।
अब सर्वप्रथम सन्दर्भ दुईटा महत्त्वपूर्ण छन्। एउटा कालापानी एरियाको सीमा अतिक्रमणको विषय र अर्को सानै सङ्ख्या भए पनि उपनिर्वाचन भनौँ न को सन्दर्भ। कङ्ग्रेसको चाहिँ नि स्पेसली अतिक्रमित नेपाली भूभागका विषयमा बुझाइ के?
अब एउटा चाहिँ पृष्ठभूमिमा स्मरण गरिहालौँ, यो एकाएक अहिले नै भएको घटना भन्ने कोणबाट न हामी बोलिरहेका छौँ न तथ्य त्यो हो। वर्षौँ अगाडिदेखि हाम्रा भूभागहरूको सन्दर्भमा यो प्रकारको अतिक्रमण स्मृतिमा हाम्रो छ, तथ्य त्यही हो, इतिहास त्यही भन्छ। प्रश्न उठ्न सक्छ कि नेपाली कङ्ग्रेस पार्टी पनि लामो समय सत्तामा त थियो, त यो विषयलाई त्यसबेला निरूपण गर्ने दिशातर्फ किन गम्भीरता पुगेन? सायद त्यो कुरालाई जवाबको रूपमा राख्दै गर्दा मैले यो भन्नुपर्छ कि एउटा कालखण्ड हामीले यस्तो गुजार्यौँ देशले कि हामी बाह्य शक्तिहरूसँग यसबारेमा संवाद गर्न सक्ने क्षमतामा भन्दा हामी आफ्नै आन्तरिक द्वन्द्वमा, आफ्नै विमतिहरूमा थियौँ, हिंसामा, अस्थिरतामा थियौँ। त्यसैले हाम्रो राष्ट्रिय इच्छा शक्ति, राष्ट्रिय मनोबल त्यो रूपमा विकसित सायद थिएन। तर अहिले हामी जहाँ छौँ, जुन बेलामा छौँ, शान्ति स्थापना भएको छ, संविधान निर्माण भएको छ र तीन तहको निर्वाचन मार्फत मुलुकले स्थिर सरकार प्राप्त गरेको छ र एउटा जिम्मेवार प्रतिपक्षले त्यो स्थिर सरकारलाई यस्तो मुद्दामा सम्पूर्ण रूपले साथ दिन सक्ने अवस्था छ। त्यसकारण भारत सरकारले जे चित्र सार्वजनिक गर्यो, नेपाली कङ्ग्रेस पार्टीले यसबारेमा आफ्नो धारणा प्रष्ट राखेको छ। यो धारणा राखिसके पछाडि हामीले सम्पूर्ण रूपले सहयोग सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई गर्ने भनेका छौँ र यसमा सरकारले पहल कदमी कूटनैतिक रूपमा, राजनीतिक रूपमा उच्च स्तरीय ढङ्गले गर्नुपर्छ।
कूटनीतिक पहलमा पनि साझेदारी छ कि
अब
खालि प्रधानमन्त्रीलाई एउटा खिचलोमा वा घेराबन्दीमा राखिरहनका लागि स्ट्राटेजिक मुभ मात्रै हो?
होइन, यदि प्रतिपक्षले जिम्मेवार ढङ्गले भूमिका नगर्दो हुँदो हो त दुईवटा दृश्य यसबेला सामुन्नेमा हुन्थ्यो। पहिलो, भारत सरकारले नक्सा जारी गरिसके पछाडि भारत सरकारसँग हामीले सार्वजनिक रूपमै विमति प्रकट गर्ने भन्दा सरकार, हाम्रै सरकारसँग मात्रै हामी त्यसमा के गर्न सक्थ्यौँ, विमतिमा जान्थ्यौँ होला। तर हामीले त्यसो गरेनौँ। भारत सरकारले राखेको नक्साको सन्दर्भमा प्रवक्ताको ट्विट मार्फत सुरुमा, पछि भारतीय राजदूतसँग पार्टीका सभापतिको संवाद मार्फत, त्यसपछि सम्माननीय प्रधानमन्त्रीले बोलाउनु भएको सर्वदलीय बैठकमा पार्टीको एकीकृत मतका साथ हामी भारतले गरेको सन्दर्भमा पनि प्रष्ट विमतिमा उभ्यौँ र हाम्रो सरकारलाई सहयोग गर्नुपर्छ भन्ने जाने सन्दर्भमा गयौँ। अहिले पनि हामी त्यही नै राखिरहेका छौँ। उस्तै प्रतिपक्ष हुन्थ्यो भने यो मुद्दालाई अलिक बढी नै राजनीतिकरण गरिराखेर यो बेलामा सायद एक दुईवटा उपत्यका बन्द र एक दुईवटा नेपाल बन्द भइसकेका हुन्थ्यो होला। तर त्यो ढङ्गको गतिविधिले अहिलेको यो समस्याको हल हुन सक्दथ्यो भन्दा हाम्रो बुझाइ के हो भने त्यसले सक्दैन थियो। त्यसले एक ढङ्गको हाम्रो समाजमा आम नागरिक जीवनलाई दुःख मात्रै दिन्थ्यो। त्यसैले नागरिक जीवनलाई दुःख दिने भन्दा सबै नागरिकको भावना पनि कालापानी, लिम्पियाधुरा, लिपुलेक हाम्रा भूभागहरू हुन् र ती भूभागहरूमा रहेका भारतीय सुरक्षा बल फिर्ता जानुपर्छ र नेपाल सरकारले त्यो भूभागहरूलाई चाहिँ समेटेर हाम्रो आफ्नो नक्सालाई सार्वजनिक गर्नुपर्छ भन्ने भावनामा हामी उभिएका छौँ।
अब एउटा कुरामा हामी क्लियर भयो होइन त, यो डिस्प्युट अथवा यो अतिक्रमणको जुन ताजा बहस सुरु भएको छ त्यो नक्सामा सीमित बहस होइन।
निश्चय नै यस
अक्युपेसन छ, त्यहाँ मित्र राष्ट्र भारतको सुरक्षा फौजहरूको तैनाथी छ।
छ।
प्रधानमन्त्रीले गत हप्ता सर्वपक्षीय बैठक गरिसकेपछि हिजो एउटा सार्वजनिक समारोहमा जसरी अभिव्यक्त गर्नुभयो कि भारतले हाम्रो भूमिबाट, नेपाली भूमिबाट आफ्ना सेनाहरूको ब्यारेक लिएर जानुपर्छ, त्यसमा डिप्लोमेटिक अथवा कूटनैतिक वजन कतिको पाउनु भएको छ?
अब राजनीतिमा रियाक्सन र एक्सन दुईटै जरुरी हुन्छ। कुनै बेला अन्तर सम्बन्धित हुन्छ र कुनै बेला त्यो फरक पात्रले फरक ठाउँमा उभिएको संस्था या दायित्वले फरक ढङ्गले निर्वाह गर्नुपर्ने हुन्छ। यदि प्रतिपक्षको कोणबाट भन्ने हो भने प्रतिपक्ष एक्सन गर्ने दायित्वमा होइन, यसबारेमा आफ्नो मतलाई सार्वजनिक रूपमा प्रकट गर्ने दायित्वमा छ। मतलाई प्रकट गरिराखेर सरकारलाई कमजोर बनाउने गर्ने ढङ्गले जाने होइन कि सरकारलाई बलियो बनाउने गरी, बल दिने गरी गरिरहेको ठाउँमा छ। तर सरकारको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीज्यूले यतिको समयावधि बित्दै गर्दाखेरि प्रतिपक्षले जस्तै गरेर केवल रियाक्सन मात्रै व्यक्त गर्ने कुराले त सायद उहाँको जिम्मेवारीको जुन गरिमा, दायित्व, वजन हो त्यो पर्याप्त पुग्यो भन्ने मलाई लाग्दैन, नम्बर एक। नम्बर दुई, नेपालमा रहेका भारतीय राजदूतलाई संवाद गर्न पनि परराष्ट्र मन्त्रालय या सरकारले बोलाउँदैन, या नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीको तहमा पनि कूटनैतिक संवादको प्रक्रिया सुरु गर्नुहुन्न। तर नेपालको मिडियाको लागि खपतका लागि मात्रै।
तर पार्टी सर्कल्समा पुरानो इन्स्टिट्युसनल मेमोरीलाई पल्टाउने हो भने यस्ता किसिमका दुई देशीय डिस्प्युटहरूलाई निवारण गर्नका लागि पहल कदमी तल फेदबाट हुन्छ कि तपाईँले भन्नुभएको जस्तो प्रधानमन्त्रीबाट अर्को देशको प्रधानमन्त्रीसँग सोझै सम्पर्क गरेर त्यहाँबाट सुरु हुन्छ? के भन्छ इन्स्टिट्युसनल मेमोरी?
अब त्यो मेमोरीमा फर्केर जाँदै गर्दा दुईटा कुरा सँगैमा स्मरण गर्नुपर्छ। एउटा चाहिँ विषयको गम्भीरता कति हो भन्ने कोणबाट हेर्ने हो भने हामीले फर्केर जाँदै गर्दाखेरि बीपी कोइरालालाई स्मृति गर्नुपर्ने हुन्छ, जुन बेलामा उत्तरी सिमानामा चिनिया सैनिकको गोली लागेर एउटा नेपाली सुबेदारको मृत्यु भयो। तात्कालीन प्रधानमन्त्रीका रूपमा बीपी कोइरालाले पार्लियामेन्टमा पनि बोल्नुभयो र चीन सरकार समक्ष लिखित पत्र पनि पठाउनुभयो र चीनको तत्कालीन प्रधानमन्त्री, तत्कालीन नेतृत्वमा रहनुभएका चाउ एनलाईले लिखित पत्रका साथ क्षमायाचना पनि गर्नुभयो र 50,000 रुपियाँ हर्जाना पनि मृतकको परिवारका लागि चीनले चिनिया मुद्रा पठायो। त्यो एउटा स्मृतिको कुरो भयो। हिमालयको सुरक्षाको सन्दर्भमा जब जवाहरलाल नेहरूले बोल्नुभयो, बोलिसके पछाडि त्यो सन्दर्भमा नेपालका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको लेभलबाट त्यसलाई संसदमै बीपीले प्रस्तुत गर्दै गर्दा त्यसमा गम्भीर असहमति राख्नुभयो र लोकसभामा बोल्दै गरेर जवाहरलाल नेहरूले आफ्नो ती अभिव्यक्तिहरू फिर्ता लिनुभयो।
त्यसो भए अहिले पनि हामी त्यही स्थितिमा छौँ जहाँ कूटनीतिको प्रारम्भ बिन्दु भनेको हेड अफ गभर्मेन्ट हेड अफ गभर्मेन्टका बिचमा पहिला डायलगको इनिसिएसन हुनुपर्छ भन्ने मान्यता यहाँहरूको हो।
हाम्रो स्मृतिमा अर्को तथ्य मैले राख्नै बाँकी थियो। हामीले यो दशक यता प्रबुद्ध व्यक्ति समूहले चाहिँ भारत र नेपालको दुईटा टिमले चाहिँ अध्ययन गरिरहेको थियो। इपिजे प्रतिवेदन जो तयार भयो त्यो प्रतिवेदन चाहिँ भारतको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीको टेबलमा पुगेर उहाँहरूले ग्रहण गरिसकेर त्यसले जुन रूपमा आकार लिएर विषयलाई अगाडि जानु पर्थ्यो त्यो भएको छैन। झन् हाम्रो चाहिँ के भन्दाखेरि भने उच्च स्तरीय कूटनीतिक पहल भन्दै गर्दा स्वाभाविक छ कि माथिल्लो लेभल प्रधानमन्त्री न्यूनतम आउँदै गर्दा परराष्ट्र मन्त्रीको तह नै हो। तर त्यसको अर्थ चाहिँ तपाईँको प्रशासनिक तहमा अथवा चाहिँ प्रबुद्ध व्यक्ति समूहमा भइरहेका विषयहरूलाई पनि हामीले फाइल पल्टाउने उचित समय भनेको यो हो। किन भारतले यो प्रतिवेदन बुझिरहेको छैन अथवा हाम्रो त्यो प्रतिवेदनको सन्दर्भमा हाम्रो दृष्टिकोण, सरकारको दृष्टिकोण किन सार्वजनिक ढङ्गले प्रष्ट रूपमा आइरहेको छैन? मलाई लाग्छ हामीले दुईटै तहबाट यसलाई अगाडि बढाएर जानुपर्छ।
इन the mean time अर्को छिमेकी मित्र राष्ट्र चीनको राजदूतावासले जारी गरेको प्रेस नोट पनि यहाँले हात पार्नुभयो होला। त्यहाँ इङ्गित भावनाहरूलाई, शब्दहरूलाई राजनीतिक रूपमा तौल्दाखेरि के पाउनु भएको छ?
अब यसमा मैले यति मात्रै टिप्पणी गरौँ कि हाम्रो देशको सीमाको सन्दर्भमा हाम्रो भारतसँग जुन लेभलको समस्या छ त्यही लेभलको समस्या निश्चय नै चीनसँग छैन। तर लिपुलेखको भूमिको सन्दर्भमा सन् 2015मा नेपालको जानकारी, नेपालको संलग्नता, नेपाललाई कुनै प्रकारको सूचना पनि नदिकन जुन प्रकारको उहाँहरूको बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ भयो त्यो विषयलाई हामीले त्यसबेलै पनि विमति राखेका हौँ। त्यसकारण अहिले चाहिँ नेपालको भूभागको सन्दर्भमा आएको प्रश्नमा चाहे उत्तरी मित्र राष्ट्रले राखेको धारणा होस् या लिपुलेखको सन्दर्भमा उत्तरी मित्र राष्ट्र समेतको संलग्नताका साथ 2015मा भएको विषयमा भारतले राख्ने दृष्टिकोणहरू होस्, त्यो हाम्रो लागि प्रधान होइन। प्रधान हामी के दृष्टिकोण राख्छौँ, हाम्रो राजनीतिक दलहरूले के दृष्टिकोण राख्छन्, सबै राजनीतिक दलले एक ठाउँमा उभिएर शक्ति दिए पछाडि हाम्रो देशको सरकारले
तर अहिलेको स्थितिलाई यसो केलाउने हो भने स्पेसली लिपुलेखको सन्दर्भमा दुईटै मित्र राष्ट्रले नेपाललाई त्यति साथ दिएका छैनन् भन्ने आवाज त अब नबुझ्नेले पनि बुझ्न थाले नि, होइन?
निश्चय नै। अब त्यो भूमिको सन्दर्भमा जुन रूपमा भारत र चीनको बीचमा एउटा अन्डरस्ट्यान्डिङ भयो, त्यो घटना भएको यतिको समय भइसक्दै गर्दाखेरि हामीले त्यो फाइललाई खोलेर त्यही रूपमा चाहिँ गम्भीरतापूर्वक विषयको तथ्यमा त्यसबेला पुगेको विषयमा हामीले जानुपर्ने सन्दर्भमा जहाँ कमी कमजोरी गऱ्यौँ होला, बिचमा बनेको हाम्रो सरकारको कमजोरी भयो होला, अहिलेको यो सरकारको कमजोरी भयो होला, यो सबै कुरा चाहिँ ओपन गरेर टेबलमा राखेर अब हामीलाई अगाडि बढ्नका लागि चाहिँ ठिक समयमा हामी आइपुगेका छौँ।
तर जस्ता किसिमका प्रेसर ट्याक्टिक्सहरू र यो अहिले अवतरित मुद्दालाई अझ जनसमक्ष चाहिँ नि उजागर गर्नका लागि जसरी विद्यार्थी सङ्गठनहरूको पनि प्रयोग भयो नि, भारतीय दूतावास अगाडि प्रदर्शनहरू भए, त्यसमा केही डिप्लोमेटिकली अनएक्सेप्टेड उच्चारणहरू पनि ती सभाहरूमा भए र त्यसको दोष नेपाली कङ्ग्रेसपट्टि औँला ठडियो नि, त्यसलाई चाहिँ नि हाइकमान्डले कसरी विवेचना गरिरहेको छ?
अब यसको दुईटा पाटोलाई हेर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा चाहिँ कूटनैतिक उच्चस्तरीय पहल गरिनुपर्छ भन्दै गर्दा नेपाली कङ्ग्रेस पार्टी कुन ढङ्गले यो विषयलाई डिल गर्नुपर्छ भन्ने बारेमा संस्थागत ढङ्गले हामीले प्रश्न कुरो राखेका छौँ। यो पार्टीको संस्थागत विषय हो। अर्कोतर्फ मेरो देशको माटोमा कहीँ मिचिने कर्म हुन्छ, मेरो देशको भूगोलमा कहीँ अर्को देशको सेनाको पदचाप पर्छ र बसिरहेको त्यो तथ्य चाहिँ पछिल्लो युवा पुस्ताको बिचमा पुग्छ अनि युवा पुस्ताले पनि विज्ञप्ति जारी गरेर पार्टीहरूले कूटनैतिक पहल गर्नेछन्, सरकारले पहल गर्नेछन् र त्यसैमा मेरो चाहिँ अभिव्यक्ति पनि सन्निहित हुनेछ भन्ने खालको मनोविज्ञान नराख्न सक्छ। त्यो बेलामा स्वाभाविक छ कि सडकमा विद्यार्थीहरूको प्रदर्शन हुन्छन्, तर सँगैमा हामीले भन्दै गर्दाखेरि पनि हाम्रो विद्यार्थी सङ्गठनका साथीहरूलाई, युवाहरूलाई भन्दा पनि भनेका छौँ कि कूटनीतिक रूपमा अस्वीकृत हुने ढङ्गको अथवा कुनै पनि देशका राष्ट्राध्यक्षहरूको सन्दर्भको पुतलाहरू दहन गर्ने कुरो या त्यो प्रस्तुति गर्दै गर्दाखेरि नेपालले राख्नुपर्ने उच्च मर्यादाको कुरोलाई खलल नपुर्याइकन आफ्नो राष्ट्रवादका प्रतिको, राष्ट्रियताप्रतिको आफ्नो प्रेमलाई अभिव्यक्ति गर्न सबैलाई स्वतन्त्रता
हामी एउटा छिमेकीसँग चाहिँ नि सीमामा भएको अतिक्रमणका बारेमा यति जोरसोरले चाहिँ अभिव्यक्त भइरहेका छौँ, तर अर्को छिमेकीसँग पनि सीमा विवादहरू नभएका होइन, विवाद त छ।
छ।
अब लिपुलेखकै एउटा सन्दर्भ हो भने यतापट्टि आएर अरू ठाउँमा पनि छन्। यो डिप्लोमेटिकली वा कूटनीतिक रूपमा नेपाल जस्तो एउटा सानो र अलिकति कमजोर आवाज भएको भन्छन्, त्यस्तो मुलुकलाई कूटनीतिक पहल गर्नका लागि, कूटनीतिक रूपमा आफ्नो भूभाग रिक्लेम गर्नका लागि वा ठोकुवा गर्नका लागि कतिको सजिलो वा गाह्रो छ?
अब यसलाई सजिलो या गाह्रो भन्ने कोणबाट यसलाई हेर्नु हुन्न भन्ने मलाई लाग्छ। अब यो गाह्रो छ भन्ने कोणबाट सार्वजनिक रूपमा कुनै प्रतिपक्षी पार्टीको प्रवक्ताले सम्प्रेषण गर्न थाल्यो भने त्यसो भए त्यो अप्ठ्यारो बाटो हिँड्ने कि नहिँड्ने भन्ने कुरो आउँछ। सजिलो छ भनेर मैले सहजै यसलाई चाहिँ मन्तव्य राख्न थालेँ भने यो हामीले सोचे जत्तिकै तत्कालै त्यसरी नै सजिलै छ भनेर चाहिँ प्रतिपक्षले भनेर मात्रै पुग्दैन, सजिलोलाई सजिलो बनाउने ढङ्गले चाहिँ पहल कदमी गर्ने र नेतृत्व गर्ने दायित्व सरकारको। प्रधान कुरो सजिलो र अप्ठ्यारो होइन, प्रधान कुरो चीनले के गर्छ, भारतले के गर्छ होइन, प्रधान कुरो हामी के गर्छौँ र त्यसलाई गर्दै गर्दा त्यसलाई परिणाममुखी ढङ्गले हामी यसलाई एउटा अन्त्यमा पुर्याउन सक्छौँ कि सक्दैनौँ भन्ने हो। जहिले पनि हामीले बोल्दाखेरि भन्ने गरेका छौँ कि राष्ट्रवादको अडान भनेको परिणाममुखी हुनुपर्छ।
तर गत हप्ता सर्वपक्षीय बैठक सकिएपछि जसरी पार्टीका तर्फबाट पार्टी सभापति समेतले चाहिँ नि प्रधानमन्त्रीको पहललाई, राज्यको पहललाई हामी साथ दिन्छौँ भन्ने एउटा पार्टीगत धारणा अभिव्यक्त गरिसकेपछि त्यसको भोलिपल्टैदेखि चाहिँ नि फेरि सरकारलाई अलिक खेदेको जस्तो देख्न थालियो। छिटो गर, लम्पसारवादतिर नलाग भन्नुभयो नि, होइन? अब बल पुग्यो कि सरकारलाई काम गर्नका लागि फेरि कमजोरीतिर धकल्यो?
होइन, तपाईँले फुटबल खेल्ने बेलामा मैदानमा बल पास दिनुभयो, दिइसकेपछि मैले उनलाई जिम्मा दिइहालेँ, त्यसपछि मेरो दायित्व सकियो भन्यो भने त मिलेन नि।
पास दिइसकेको साथीको खुट्टामा पुग्दै गर्दा पनि सुट गर सुट गर भनेर त पर अर्को खेलाडीले भनिरहेको हुन्छ नि। प्रतिपक्षको रूपमा नेपाली कङ्ग्रेस पार्टीको दायित्व के हो भने हामीले अहिलेको बेलामा नेपाल सरकार कुन राजनीतिक दलको बनेको छ त्यो मुख्य कुरा होइन। अहिलेको सरकार कम्युनिस्ट पार्टीको सरकार हो, तर कम्युनिस्ट पार्टीको मात्रै होइन, मेरो पनि सरकार हो, नेपाली काङ्ग्रेस पार्टीको पनि सरकार हो। यही हो अहिले नेपाल देशको। यो सरकारलाई हामीले बल दिएको भनेको तपाईँले मुभ गर्नुहोस्।
होइन विश्वजित, यहाँको धेरै डिस्कोर्सहरू सुनेका छौँ। यहाँ एकजना मृदुभाषी प्रवक्ताका रूपमा चिर परिचित हुनुहुन्छ, तर राजनीतिक प्रश्नका जवाफहरू दर्शकहरूका पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने केही प्रष्टता त्यसमा आवश्यक छ भन्ने हामी जहिले पनि बुझ्छौँ।
निश्चय नै
अलिक प्रष्ट रूपमा बताइदिनुहोस् न, कङ्ग्रेसको position in supporting the government के हो आजका मितिमा?
होइन। अहिलेको सन्दर्भमा त हामीले प्रधानमन्त्रीज्यूलाई भेटेर होस्, सार्वजनिक रूपमा प्रेस कन्फरेन्सबाट होस्, अहिले फेरि सार्वजनिक यो संवाद मार्फत होस्, हामीले भनेका छौँ कि यो इतिहासको एकदमै सुन्दर समय हो हाम्रा लागि कि हाम्रा सीमाहरूको बीच सन्दर्भमा जे जस्तो अतिक्रमण भइआयो त्यो अतिक्रमण भएको भूमि वर्षौँ वर्षसम्म हाम्रो आन्तरिक द्वन्द्वको कारण हामीले यो विषयलाई केन्द्रीय भागमा राखेर छलफल गर्न, पहल कदमी गर्नलाई योग्यता सायद राखेनौँ। हामी भनिरहँदै गर्दा म सबै राजनीतिक दललाई नै गाँस्छु, मेरो पनि बिचमा मेरो पार्टीको पनि सरकार बन्यो, कम्युनिस्ट पार्टीको पनि बन्यो, तर ती सरकारहरूले राष्ट्रिय कार्यभार सम्पादन गर्न लाग्ने क्रममा यो विषयलाई प्रधान रूपमा हामीले हल गर्नलाई समय र योग्यता प्रस्तुत गरेनौँ। तर अहिले हामी जहाँ आइपुगेका छौँ त्यहाँनिर सरकारलाई हाम्रो सम्पूर्ण रूपले समर्थन छ। सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा लिपुलेकदेखि लिएर कालापानीदेखि लिएर लिम्पियाधुरासम्मको नेपाली भूगोलबाट उहाँले भन्नुभएकै शब्द उद्धृत गर्दै गर्दा केवल एउटा नक्सा जारी गर्ने भन्ने कुरो होइन, त्यो नक्साभित्रबाट सम्पूर्ण रूपले नेपालको शासन, नेपालीहरूको उपस्थिति र त्यहाँ रहेको भारतीय सैनिक बल चाहिँ फिर्ता जाने भन्ने विषय हो। त्यो विषयको सन्दर्भमा हामीले सरकारलाई साथ दिनुपर्छ, हामी दिन्छौँ। सरकारले यसलाई यो ढङ्गले हल गर्ने इच्छा शक्ति सार्वजनिक रूपमा राख्यो भने सार्वजनिक रूपमा भइरहेका प्रदर्शनहरूले पनि सरकारलाई विश्वास गरिराखेर सरकारलाई नै थप बल दिनतर्फ लाग्छ।
अब एक थरी अब्जर्भर्सहरू के भन्छन् भने एक ताकासम्म राष्ट्रवादी र अलिक कम राष्ट्रवादी एउटा डिभाइड थियो नेपालमा राजनीतिक रूपमा। यस्ता मुद्दाहरूले चाहिँ नि को बढ्ता राष्ट्रवादी भनेर जनतालाई विश्वस्त बनाउनका लागि यस्ता समयका विवादहरू इन्स्ट्रुमेन्टल हुन्छन् भनेर पनि केहीले विश्लेषण गरेको पाइन्छ, सडकमै पनि पोखिएको पनि देखिन्छ। अब यो राष्ट्रवादी छविलाई टल्काउनका लागि प्रयोग हुने एउटा इन्स्टेन्स मात्रै रहन्छ कि अब तपाईँको विचारमा तपाईँ जुन पुस्तालाई प्रतिनिधित्व गर्नुहुन्छ त्यो पुस्ताले निकट भविष्यमा एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको पूर्ण मानचित्र नेपाललाई दिनका लागि उत्प्रेरित गरिरहेको छ?
यहाँले भन्नुभयो जस्तै राष्ट्रवादको सन्दर्भमा को कति भन्ने र अहिले कति टल्काउन सक्ने भन्ने कुरामा कोणबाट जान थाल्यो भने मलाई लाग्छ यसले समस्यालाई अरू बढाएर जान्छ, समाधानमा पुर्याउँदैन। तर स्मृतिमा जे तथ्यहरू छन् यो प्रश्नमा आइसकेपछि त्यो तथ्यतर्फ फर्किनु सायद मैले गल्ती गरेको हुँदैन। नेपाली कङ्ग्रेस पार्टीले जिम्मेवार ढङ्गले नै कूटनैतिक पहल गरेरै नाकाबन्दीको समाधानमा पुग्नुपर्छ भनेर त्यो बेलामा सायद नेपाल कम्युनिस्ट पार्टीभन्दा खरो दृष्टिकोण नराखेर हामीले शालीनतापूर्वकै कूटनैतिक पहल गर्ने कुरोलाई नै केन्द्रमा राख्यौँ। त्यो हाम्रो एउटा जिम्मेवार पहल कदमी त थियो नै, तर त्यो भन्दै गर्दाखेरि म एकदम गैर जिम्मेवार ढङ्गले तत्कालीन कम्युनिस्ट पार्टी प्रस्तुत भयो भनेर म बिल्कुल भन्दिनँ। र नेपाली कङ्ग्रेस पार्टीले अहिले लिपुलेक कालापानीको सन्दर्भमा राख्दै गरेको धारणा पनि निश्चित राजनीतिक आग्रहले प्रेरित भएर राजनीतिको रोटी सेक्ने मनोविज्ञानले राखो भनेर म भन्दिनँ। म यति चाहिँ भन्छु, नेपाली कङ्ग्रेस पार्टीले हिजो लिएको अडान जुन बेला नाकाबन्दी लागू भयो, नाकाबन्दी लाग्दै गर्दाखेरि कम्युनिस्ट पार्टीको कुनै अमुक नेताको कुनै राष्ट्रिय स्वार्थलाई पुरा गर्ने कर्मका कारण त्यो नाकाबन्दी लागेको थिएन। नेपालका तत्कालीन प्रधानमन्त्री, नेपाली कङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा नेपाल देशले असोज 3 मा हामी संविधान जारी गर्छौँ, यसमा जजसको विमति होला अपनत्वको दायरा विस्तार गर्ने गरी संविधान संशोधन गर्दै आगामी दिनमा अघि बढ्छौँ भन्ने दृढ इच्छा शक्ति राखेर संविधान जारी गर्दै गर्दा दक्षिणी मित्र राष्ट्र रिसाएर, भारत रिसाएर नाकाबन्दी भएको तथ्य हाम्रो सामुन्ने उजागर छ। त्यसैले मेरो भनाइ के हो भने जहिले पनि राष्ट्रवादको अडान चाहिँ परिणाममुखी हुनुपर्छ। जसरी सुशील कोइरालाले राष्ट्रवादको अडान लिनुभयो, त्यो अडानले मुलुकलाई संविधानको परिणाममा पुर्यायो।
अब राजनीतिक रूपमा गरिने भाषण, अभिभाषण, राजनीतिक डिस्कोर्सेसहरूमा हुने राष्ट्रवादको क्लेम आफ्नो ठाउँमा छ, तर एउटा साइकोलोजिकल प्रश्न नि, एकैछिन आफूलाई प्रतिपक्ष भनेर बिर्सिदिनुहोस्, म पनि एउटा प्रश्न सोध्ने मान्छे भनेर म पनि बिर्सेर सोध्छु। त्यो जुन भूभाग लिम्पियाधुरा कालापानी जुन ट्रायङ्गल छ, त्यो ट्रायङ्गल यदि हाम्रो हो भन्ने हाम्रो क्लेम हो भने यतिका वर्ष झन्डै झन्डै 6 दशकभन्दा बढी समय त्यहाँ जीविकोपार्जन गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू कति त बितेर गइसक्यो होलान्, उनीहरूको जीवनस्तर कस्तो थियो, कस्तो छ, उनीहरूले राज्यबाट पाउने सुविधा पाए पाएनन्, त्यहाँका पढ्नुपर्ने बच्चाहरूले स्कुल जान पाए पाएनन्, बिरामी हुँदाखेरि औषधि मूलो पाए पाएनन्, त्यसको चासो त नेपाल राज्यमा कहिले गरिएको सुनिएन नि। राष्ट्रवाद त, साँचो राष्ट्रवाद त त्यो हो नि।
निश्चय नै बिल्कुलै सही उठाउनु पनि भयो र वास्तवमा यो भावनात्मक एउटा चित्र पनि तपाईँले राख्नुभयो। हामी हिजो मुलुकको राष्ट्रिय राजनीतिलाई समन्वय, सम्पादन, अस्थिरताबाट मुक्ति, हिंसाबाट मुक्ति गर्ने क्रममा हामी यसरी आन्तरिक विषयवस्तुमा अल्मलियौँ अथवा आन्तरिक विषयवस्तुमा हाम्रो समय बढी लाग्यो कि हामी तपाईँले उठाउनु भएको त्यो भावनात्मक चित्रलाई सम्बोधन गर्ने दिशामा हामी सफल भएनौँ या हाम्रो त्यसमा हेक्का पनि पुगेन, गम्भीरता पनि पुगेन। यसलाई सार्वजनिक रूपमा स्वीकार गर्दै गर्दा ढाकछोप गर्ने भन्दा स्वीकार गरेरै जाने, स्वीकार गरिसके पछाडि अब जहाँ आइपुगेको छ त्यहाँबाट त्यो विषयलाई सम्बोधन गर्नतर्फ, सम्पादन गर्नतर्फ लाग्ने नै मलाई लाग्छ जिम्मेवार कदम हुन्छ।
अब एकैछिन सानै सेक्सनमा भए पनि निकट भविष्यमै हुन लागेको उपनिर्वाचनतिर लागौँ। कङ्ग्रेसको तयारी के छ?
नेपाली कङ्ग्रेस पार्टीले अहिले 52वटा हुने निर्वाचनमध्ये हामीले गुमाएको स्थान 14वटा थियो हाम्रो साथीहरूको निधनको कारण। ती भूगोलहरूका अलावा जति ठाउँमा निर्वाचन भइरहेका छन् सबै ठाउँमा 74 सालको निर्वाचनको बेलामा केन्द्रीय रूपमा गरिने तयारी जिल्ला र स्थानीय तहमा गरिने तयारीभन्दा हाम्रो तुलनात्मक रूपले व्यवस्थापनका साथ हामी गएका छौँ। उम्मेदवारी चयन गर्दै गर्दा पनि धेरै योग्य उम्मेदवारहरूमध्येबाट केही योग्य उम्मेदवारलाई उठाउँदै गर्दाखेरि साथीहरूका बीचमा गुनासा रह्यो होलान्, त्यसले अप्ठ्यारो पर्ला भन्ने भन्दा पनि साथीहरूले नै एकताबद्ध ढङ्गले स्वरमा स्वर मिलाएर, मान्यो कास्कीमा खेमराज पौडेलज्यूको कुरा गर्दै गर्दा इच्छुक साथीहरू 15 जना हुनुहुन्थ्यो, तर सारा साथीहरू मैदानमा 101 काँधमा समाएर जानुभयो। पार्टीको केन्द्रीय तहमा पनि केन्द्रीय समितिले कार्य सम्पादन समितिलाई जिम्मा दियो, कार्य सम्पादन समिति पदाधिकारी बैठकलाई जिम्मा दियो, पदाधिकारी बैठकले छलफल गरिसकेर सभापतिलाई अधिकार हस्तान्तरण गर्दै गर्दा एकलोटी अधिकार दिए पनि न्यायपूर्ण निर्णय भयो भन्ने अवस्थामा पार्टीका नेताहरू पुग्नुभयो। त्यसकारण माथि केन्द्रीय तहबाट गरिने विषय, तल्लो तहबाट गरिने विषय, पहिलो चाहिँ स्वामित्व बोधका रूपमा चाहिँ हामी सबैले सङ्गठित रूपले चुनाव लड्नुपर्छ भन्ने एउटा मनोविज्ञान चाहिँ निर्माण भएको छ। दोस्रो चाहिँ आन्तरिक व्यवस्थापनको कुरालाई अझै चुस्त बनाउँदै हामी मैदानमा जाने क्रममा छौँ।
तर सरसर्ती अहिले मतदान गर्न पाउने जनताहरूको क्रस सेक्सनसँग केही भलाकुसारी गर्दाखेरि हामीले डिराइभ गरेको एउटा चाहिँ नि प्रश्न, उहाँहरूकै प्रश्न, सरकारले पनि हामीले सोचे जतिको काम, काँधमा बोकेको काम पुरा गर्न सकिरहेको छैन। त्यति भनिरहँदाखेरि प्रतिपक्षले चाहिँ नि भयङ्करै ठुलो जित हासिल पार्यो भन्ने पनि होइन, प्रतिपक्षको भूमिका पनि खासै गहन र चित्त बुझ्दो भइरहेको छैन। अहिलेको निर्वाचनमा नेपालको पार्टी पोलिटिक्सलाई प्राइभेट लिमिटेड कम्पनी जस्तो चलाएको नेकपा र नेका बाहेक पनि अरू क्यान्डिडेट पनि छन् जसको एउटा पुस्तान्तरणको झगडा पनि छैन। युवा नेताहरू जस्तै नयाँ पार्टीहरू छन्, साझा छ, विवेकशील छ, अन्य अन्य पार्टीहरू पनि होलान्। उनीहरूलाई चान्स दिँदाखेरि एउटा जनताको नयाँ अभिमत प्रकट हुन्छ भन्ने एउटा साइकोलोजी पनि हामीले पाएका छौँ। त्यसमा नेपाली कङ्ग्रेस चिन्तित छैन जस्तो छ नि।
अब लोकतान्त्रिक अभ्यासमा हामी सहभागी भएर पार्टी निर्माण गरेर अगाडि आउँछौँ भन्ने मनोविज्ञान राख्ने कसैले पनि प्रतिस्पर्धाको कुरालाई केन्द्रमा राख्नुपर्छ चान्सको कुरालाई भन्दा। त्यो प्रतिस्पर्धाको कुरालाई केन्द्रमा राख्दै गर्दाखेरि यो बेला मेरो बुझाइमा यो सबैको लागि सुन्दर अवसर हो उपनिर्वाचन। उपनिर्वाचन र महानिर्वाचनको बीचको फरक एउटै मात्रै हो।
महानिर्वाचनले सरकार बनाउन सक्छ, उपनिर्वाचनले रहेको सरकारलाई सच्याउन सक्छ। यो सरकार बनाउने र बदल्ने होइन, तर सरकारको शैली बदल्ने ढङ्गले मतदाताले मत प्रकट गर्न सक्नुहुन्छ। यो गर्दै गर्दाखेरि प्रतिपक्षको पनि 21 महिना 10 दिनका दिन निर्वाचन हुँदैछ। हामी प्रतिपक्ष भएको 21 महिना 10 दिन, यसको मूल्याङ्कन पनि मतदाताले गर्नु नै हुनेछ र गर्नुपर्छ भन्ने म अपिल र आग्रह गर्न चाहन्छु। किनभने उहाँहरूको अपेक्षा थियो होला कि प्रतिपक्ष यस्तो भइदियोस् जसले हाम्रा मुद्दाहरूलाई प्रस्तुत गर्दै गर्दा मुलुक ठप्प भए ठप्प हुन्छ, अलिअलि दुःख हामी भोगौँला बरु, तर चाहिँ प्रतिरोध चाहिँ घनीभूत ढङ्गले नै गरोस् भन्दै गर्दा सायद नेपाली कङ्ग्रेस पार्टीले त्यो गर्न सकेन कि, नेपाली कङ्ग्रेस पार्टीले अलि बढी नै शालीनता राख्यो कि, जिम्मेवार हुने नाममा संसदमा जिम्मेवार ढङ्गले मात्रै प्रकट हुँदै गर्दा जिम्मेवार प्रतिपक्ष, रचनात्मक प्रतिपक्ष यो भएन कि भन्ने मतदातालाई लाग्छ कि, हाम्रो पनि समीक्षा हामी मतदातासँग चाहन्छौँ। एक दोस्रो कुरो, 21 महिना पुरा हुँदै गर्दा यो सरकारको 21 भन्दा बढी असफलता हामी सार्वजनिक गर्ने क्रममा छौँ। त्यो असफलता
ओहो, महिनाको एउटा हिसाबले
प्रतिनिधिमूलक हिसाबले मात्रै भन्दै गर्दा भोलि नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा दर्जनौँ युवाहरूको हातबाट त्यसलाई हामी सार्वजनिक गर्दैछौँ, युवाहरूले सार्वजनिक गर्दै हुनुहुन्छ।
सफलता छैनन्।
सरकारको सफलताको सन्दर्भमा हाम्रा विश्लेषण जे होला त्यसलाई पनि गाँस होला, तर मेरो बुझाइ के हो भने हामीले यो यो सफलता गरेका छौँ भनेर त्यसमा चाहिँ नम्बर माग्ने काम सरकारको हो, हामीले तिम्रो यो यो कमजोरी छ भनेर औँल्याउने दायित्व प्रतिपक्षको हो। त्यसैले मतदाताको लागि यो एकदमै अवसर हो कि उहाँहरू यदि कम्युनिस्ट पार्टीकै मतदाता हुनुहुन्छ भने पनि के यो 21 महिनामा उहाँ खुसी हुनुहुन्छ? शान्ति सुरक्षाको सन्दर्भमा, भ्रष्टाचारको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा, सङ्घीयताको सन्दर्भमा आदि इत्यादि समग्र विषयको सन्दर्भमा मतदाता यदि हृदयले प्रसन्न हुनुहुन्छ भने उहाँले हिजो जहाँ दिनुभयो मत त्यही मत दिए हुन्छ, हामी त्यही अपिल गर्छौँ।
होइन विश्वप्रकाशजी, अब राजनीति गरिसकेपछि कहिले प्रतिपक्ष कहिले पक्ष अथवा राज्य अथवा नेतृत्व जे भनौँ, 21 महिनाका चाहिँ नि 21 कुरा जे भन्नुभयो त्यो सायद घणात्मकै होलान्। कहिले 21 महिनाभित्रका काण्डहरूको कुरा गर्नुहुन्छ, कहिलेकाहीँ राज्य सञ्चालनमा अपोजिसनमा बस्दाखेरि आवाज बुलन्द गर्ने मौका यहाँहरूलाई ज्यादा हुन्छ, कहिलेकाहीँ ऐना हेरिन्छ, कहिलेकाहीँ राज्य सञ्चालनमा अपोजिसनमा बस्दाखेरि आवाज बुलन्द गर्ने मौका यहाँहरूलाई ज्यादा हुन्छ, कहिलेकाहीँ ऐना हेरिन्छ।
अब नेपाली कङ्ग्रेस पार्टीको दुईटा पाटोको बारेमा चर्चा गर्न खोज्नुभयो तपाईँले, या यसले त्यतातर्फ इङ्गित गर्छ। एउटा भनेको नेपाली काङ्ग्रेस पार्टीको घरेलु जीवनलाई चाहिँ 21 महिनामा कति व्यवस्थित गरेका छौ त, ऐना हेरेका छौ भन्दै गर्दा यहाँले सायद त्यता इङ्गित गर्नुभयो। हाम्रो एउटा त्यो हाम्रो भयो।
होइन, घरेलु त छँदैछ, प्रतिपक्षको भूमिकाको प्रश्न हो मेरो।
प्रतिपक्षको भूमिकाको प्रश्नमा मैले अघि जुन भने कि हाम्रो पनि समीक्षा गरियोस् भनेर, हाम्रो नेपाली समाजलाई आदरणीय भूषण दाहालज्यू आदि केमा रह्यो, प्रतिपक्ष कस्तो हेर्दै गर्दा प्रतिपक्ष देखे जस्तो रह्यो भन्दा टायरको धुवाँ बलेको वारीपट्टि सत्तापक्ष र पारी प्रतिपक्ष रहेको दृश्य, संसदमा सामान्य रूपमा फरक मत राखिसक्दै गर्दा रोस्टम घेराउ, घेराउले नपुगेर तोडफोड, तोडफोड पछाडि सडक, सडकमा शान्तिपूर्ण होइन हिंसात्मक प्रदर्शन, रेलिङ बाँच्ने, त्यतिले नपुगेर भोलिपल्ट मसाल जुलुस, पर्सिपल्ट उपत्यका बन्द, अर्को निकोर्सीपल्ट नेपाल बन्द। यो प्रकारको प्रतिपक्ष बितेको 21 महिनामा यो देशले देखेको छैन। त्यसो भए 48 सालको बेलामा स्थापित भएको प्रतिपक्षको जुन इमेज छ त्यो इमेज सही हो भने यो प्रतिपक्षलाई मत नदिए हुन्छ। तर यो प्रतिपक्षले जिम्मेवार कर्म गरेको छ भन्ने हो भने यो प्रतिपक्षको लागि मत माग्नु हाम्रो स्वाभाविक धर्म बन्छ। यति मात्रै उदाहरण दिएर भन्छु के आदरणीय मतदाताले चाहनुहुन्थ्यो त्यस्तो प्रतिपक्ष जसले मुद्दै पछि नेपाल बन्द गरिदियोस् र वीर अस्पताल पुग्नुभन्दा अगाडि गाडीमा एउटा गर्भवती महिलाको एम्बुलेन्समा चाहिँ निधन होस्।
होइन, त्यो फेजबाट त हामी अगाडि बढ्यौँ जस्तो लाग्छ, खुसीको कुरा हो। त्यो टायरको धुवाको त अब मेन्सन पनि नगरौँ,
अनि बढे होइन, आफै पक्रायो होइन नै बढ्यौँ कसरी भन्दाखेरि भने बढ्यौँ कसले भन्दा एकदमै प्रवृत्ति परिवर्तन भन्दा त्यो पात्र परिवर्तन भइसकेपछि कुन पात्रले कस्तो प्रवृत्ति बोक्यो भन्ने कुराले कारणले हो।
होइन। तर राजनीतिक रूपमा कोट्याउँदै जाँदाखेरि सरकारले गरेका 21 काण्ड वा चाहिँ नि असफलता जेसुकै भनौँ त्यो आफ्नो ठाउँमा छ, तर जति राजनीतिक घटनाक्रममा क्राइमसँग जोडिएका फौजदारी प्रकृतिका पनि कतिवटा काण्डहरू उजागर भए नि, त्यसमा भ्रष्टाचारका मुद्दाहरू पनि छन्।
21 असफलता।
अब एउटा कङ्ग्रेस अलि चोखो देखिएको भनेको सभामुख, पूर्व सभामुख महराको प्रकरणमा मात्रै कङ्ग्रेसको नाम मुछिएन।
तर बाँकी सबैमा कङ्ग्रेसको पनि नाम मुछियो, नेताको नाम मुछिए, अभियुक्त ठहर भए कतिजना। यसलाई चाहिँ जनताले सोध्ला नि।
होइन, अब दर्जनौँ अनलाइनहरू, दर्जनौँ टेलिभिजनहरू, दर्जनौँ प्रिन्ट मिडियाहरू छन्। यिनले नेपालको समाजको रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। तर तिनै मिडियाहरूमध्येबाट आउँदै गर्दा कुनै एउटा अमुकले मिडियाले कुनै अमुक नेतालाई कुनै मुद्दामा गाँसिदियो भनेर त्यसैलाई अन्तिम फैसलाको रूपमा हामीले बुझ्नु या चर्चा गर्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन। तर के विषयलाई चाहिँ केन्द्रमा राख्नुपर्छ भने के नेपाली कङ्ग्रेस पार्टी नै होइन जसले भ्रष्टाचार निवारणको कानुन बनायो, ऐन लिएर आयो, जसलाई संसदमा पढेर सुनाउँदै गर्दा काङ्ग्रेसकै नेता चिरञ्जीवी वाग्ले होइन र? जुन कानुनको तहत सबैभन्दा पहिलो जेल जाने नेता पनि उनै चिरञ्जीवी वाग्ले होइन र? त्यसकारण नेपाली कङ्ग्रेस पार्टीलाई समीक्षा गर्दै गर्दा यो समाजमा यति धेरै हिंसा, भ्रष्टाचार आदि इत्यादि हुँदै गर्दा काङ्ग्रेसले हिजो त्यो कुरालाई नियन्त्रण गर्नलाई के कस्तो बन्दोबस्तहरू गर्न खोजेको थियो भन्ने विषयलाई पनि हामीले राखेर हेर्नुपर्छ। त्यसकारण एउटा घटनामा एउटा अनलाइनमा विश्वप्रकाशलाई कहीँ मुछियो भनेर त्यसैलाई नेपालको सर्वोच्च अदालतको अन्तिम फैसला हो, त्यही अख्तियारको ठहरो भन्ने हिसाबले त हेरिनु भएन नि।
यो अहिले अब हुन लागेको उपनिर्वाचन जहाँ एउटा सङ्घीय सिट छ, तीनटा प्रदेश, एउटा उपमहानगरपालिका र केही गाउँपालिकाहरू,
तीनटा गाउँपालिका, एक उपाध्यक्ष।
यो निर्वाचनले सन्देश के दिन्छ?
यो निर्वाचनले सन्देश,
पदपूर्ति मात्रै हो कि यसले कुनै राजनीतिक सन्देश पनि बोकेको छ?
यसले के सन्देश दिन्छ भन्ने एउटा प्रश्न भयो। यसले के सन्देश दिनुपर्छ भन्ने चाहिँ अपेक्षा गरिनुपर्छ भन्ने मलाई लाग्छ। कतिपयले यसलाई जनमत सङ्ग्रह भन्नुहुन्छ, म जनमत सङ्ग्रह भन्दिनँ। जनमत सङ्ग्रह भनिसकेपछि जे निर्णय आएको हुन्छ त्यो चाहिँ के हुन्छ भने एउटा डिसिजन भएको अवस्था हुन्छ। तर जनमत सर्वेक्षण भनेर मान्ने हो भने त्यसले एक खालको चाहिँ हामीलाई विश्लेषणको आधार दिन्छ र त्यस पछाडि एक ढङ्गको मार्ग प्रशस्त गर्छ प्रतिपक्षलाई आफू रूपान्तरित हुने सन्दर्भमा, सरकारलाई आफू सचिने सन्दर्भमा। त्यसकारणले यो निर्वाचनले के सन्देश दिनुपर्छ भन्दै गर्दाखेरि यो 21 महिनाको बिचमा हिजो मतदाताले मत दिँदै गर्दा एक दिन सपनाको कम्युनिस्ट सरकार बन्नेछ र त्यो सरकारले यो यो विषयलाई यसरी यसरी सम्बोधन गर्नेछ भन्ने कुरा 21 महिनाको बिचमा छनक प्राप्त गर्नुभयो। 21 महिना भनेको यो सरकारको सम्पूर्ण समीक्षा गर्ने अवधि होइन, म जान्दछु। 5 वर्षका लागि बनेको सरकारको सम्पूर्ण समीक्षा भनेको पुरा 5 वर्ष भएपछि कि आगामी निर्वाचनमै गरौँला, तर 21 महिना भनेको सरकारले गुजार्ने 60वटा महिनामध्येको 2/3 सरकारको 1/3 अवधिको विदाई हो। 1/3 अवधिको बिचमा बिहानले दिउँसोको सङ्केत दिन्छ भने जस्तै के सुन्दर सङ्केत यो सरकारले 21 महिनामा दिएको छ? बिल्कुल दिएको छैन। त्यसकारण मतदाताले मत सर्वेक्षणका रूपमा दिँदै गर्दा यदि अहिले मतको ठुलो बढोत्तरी सङ्ख्या चाहिँ अहिलेकै सत्तारूढ पक्षमा दियो भने त यो सरकार त अझै ओह्रालो दिशामा लाग्ने हो नि। कम्युनिस्ट पार्टीकै मतदाताले घरमा बसेर मेरो आवाज सुनिरहनु भएको छ, उहाँले दिने मतले अहिलेको सरकारको विपक्षमा मत प्रकट भयो भने त्यो मत प्रकट हुँदै गर्दा सिंहदरबारमा बस्नेले, बालुवाटारमा बस्ने आफूलाई रूपान्तरण गर्ने भए नि।
अथवा तपाईँहरूले देख्नुभएको, अनुभव गर्नुभएको, आँखा चर्मले अनुभव गर्नुभएको विकास वा चाहिँ प्रगति मतदाताहरूले अर्कै तरिकाले बुझ्नु भएको छ कि भन्ने पनि त इङ्गित गर्ला नि।
निश्चय नै मतदाताले गर्न सक्नुहुन्छ। त्यसैले हाम्रो प्रयत्न के रहन्छ भने तपाईँले डिजेल र पेट्रोलमा प्रति लिटर 5 रुपियाँको दरले तिर्दै गरेको पैसा अरबौँ रुपियाँ उठेपछि बुढी गण्डकी परियोजना बनाउनलाई उठाइसकेपछि त्यो बुढी गण्डकी परियोजना कुनै विदेशी कम्पनीलाई बिना प्रतिस्पर्धा सुम्पिएको कुरामा तपाईँ निर्वाचनमा ठिक भन्नुहुन्छ भनेर त हामीले मतदातालाई सोध्न त पाउने भयौँ, संवाद त गर्ने भयौँ।
म तपाईँलाई क्याम्पेन गर्न चाहिँ दिन्न, तर प्रवक्ताका नाताले तपाईँका पनि त केही अङ्कगणित त होला नि, यसलाई पनि अलिकति बुट्टा कम सब्सटेन्स ज्यादामा जवाफ दिइदिनुहोस्। सिट बढ्छ कि बढ्दैन?
लोकप्रिय मतमा हामी अस्ति जति थियौँ त्योभन्दा अगाडि आउँछौँ र सिट हाम्रो अस्ति जति थियो त्योभन्दा सिट उल्लेखनीय ढङ्गले बढेर आउँछ। हामी सबै जित्छौँ सार्वजनिक सञ्चार माध्यमबाट मात्रै होइन।
तर म अर्को ठाउँमा त प्रवेशै गरेको छैन। तपाईँले पार्टीको प्रवक्ताका रूपमा, पार्टीको एक ढिक्का स्वरका रूपमा तपाईँले आफ्ना मनोभावनाहरू अभिव्यक्त गरिरहनु भएको छ, तर पार्टीको आन्तरिक विषयलाई यदि अलिकति निहाल्ने हो भनेदेखि त पिक्चर त त्यति राम्रो छैन।
होइन, आन्तरिक जीवनको सन्दर्भमा पनि मैले स्मरण गराउँ, नेपाली कङ्ग्रेस पार्टीले यो 21 महिनाको बिचमा आफूलाई केही न केही क्रमशः क्रमशः रूपान्तरणको दिशामा लिएर गएको छ। हामी यो निर्वाचन 74 सालको निर्वाचन लड्दै गर्दाखेरि देशभरिका जिल्ला सभापति बोलाएर छलफलसम्म पनि गरेनौँ, गल्ती गऱ्यौँ। त्यो निर्वाचनको पराजयपछि बोलायौँ, राष्ट्रिय रूपमा छलफल गऱ्यौँ। त्यत्रो एमाले र माओवादी गठबन्धन बनाएर आउँदै थिए, हामीले देशभरिका महासमिति सदस्यलाई बोलाएर अहिलेको सन्दर्भमा कसरी जाने भनेर छलफल गरेनौँ, गल्ती गऱ्यौँ। त्यो पराजय पछाडि हामीले त्यो पनि गऱ्यौँ। देश नवीन राज्य संरचनामा गइसकेको थियो, हामी पुरानै विधान बोकेर बस्यौँ, गल्ती गऱ्यौँ। यो पराजय पछाडि हामीले महासमितिको बैठकबाट नवीन आधुनिक विधान बनायौँ र देशभरि नवीन संरचना बनाउने कुरालाई धेरै हदसम्म अहिले हामी अगाडि बढाएर गयौँ। निर्वाचनमा जाँदै थियो, प्रतिस्पर्धा गर्नु थियो, गठबन्धन थियो, तर हामीसँग पार्टीको केन्द्रीय उपसभापति हुनुहुन्न थियो, मनोनित महामन्त्री हुनुहुन्न थियो, सहमहामन्त्री हुनुहुन्न थियो र नेपाली कङ्ग्रेस पार्टीको एउटा प्रवक्तासम्म पनि थिएन। तर हामी निर्वाचनको पराजयपछि यसलाई रियलाइज गऱ्यौँ, पार्टीका यी पदाधिकारीहरूको नियुक्ति भयो। अहिले हामी कामलाई केही व्यवस्थित गर्नतर्फ लाग्यौँ।
तर यो चुनावसम्म आइपुग्दाखेरि पनि चुनावका लागि एउटा सबैभन्दा प्रमुख इन्ग्रेडियन्ट्सका रूपमा विगतमा पनि देखिएको र भविष्यमा पनि त्यो सत्यतामै रहेर म प्रश्न सोध्न चाहन्छु, विद्यार्थी सङ्गठन छैन,
निश्चय नै, निश्चय नै यो हाम्रो कमजोरी हो।
युवा सङ्गठन छैन,
युवा सङ्गठन छ, तरुण दलका रूपमा क्रियाशील तरुण दल छ, त्यसभित्र कतिपय विवादहरू हुने कुरो त जीवनको स्वाभाविक विषय भए, त्यसलाई हल गर्ने कुरामा हामीले ढिलाइ गऱ्यौँ, हाम्रो कमजोरीको पाटो भए।
तरुण दल छैन।
तर नेपाल तरुण दल पार्टीका युवा नेता जितजङ बस्नेतको नेतृत्वमा तरुण दल छ, निर्वाचनको मैदानमा पनि मुभ छ। नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समिति छैन, तर नेपाल विद्यार्थी सङ्घ छ। अहिले लिपुलेखको सन्दर्भमा तपाईँले प्रदर्शनमा हेर्नु भएको छ, निर्वाचनको बेलामा विद्यार्थीहरू मैदानमा लाग्नु भएको छ।
होइन, तपाईँलाई सम्झाइदिएँ, कति कति 3 वर्ष भयो होला, 4जना तरुण दलको कार्यकाल त सक्यो होला, होइन?
तरुण दलको समयावधि सकिने क्रममा जाँदैछ र हामी यो उपनिर्वाचनको लगत्तै यी विषयहरू जसलाई विभागकै विषय तपाईँले भन्न सक्नुहुन्छ, विभागको गठन भइरहेको छैन। हामी अहिले गठनको अन्तिम अन्तिम क्रममा पुगेका थियौँ, फेरि उपनिर्वाचनतर्फ जाँदै गर्दा उपनिर्वाचनको पूर्व यो नगरौँ भन्ने ठाउँमा पुग्यौँ। पार्टीको पदाधिकारी तहकै बैठक बसेर, जसमा सभापतिदेखि वरिष्ठ नेतादेखि उपसभापति महामन्त्रीहरू रहनुहुन्छ, प्रवक्ताको समेत त्यसमा सहभागिता रहन्छ। हामी त्यो बैठकबाट उपनिर्वाचनपछि यी विषयहरूलाई सम्पादन गर्नुपर्छ भन्नेमा छौँ र नेपाली कङ्ग्रेस पार्टीले उपनिर्वाचनको लगत्तैपछि नेपाल विद्यार्थी सङ्घको नेतृत्व, तरुण दलको सन्दर्भकोमा थप सङ्ख्याको विस्तार, महाधिवेशन सम्बन्धी सुनिश्चितता, पार्टीका विभागहरूको गठन, यी विषयहरूका अलावा हामी पुसको 7 गतेदेखि 16 गतेसम्म 753 गाउँ नगरमा केन्द्रीय प्रतिनिधिहरू पठाएर हिमाल पहाड तराई मधेस नेपाली कङ्ग्रेस राष्ट्रिय जागरण अभियानको तेस्रो चरणमा पनि हामी जाँदैछौँ।
अब अहिले चुनावको, यो उपचुनावको, सानो चुनावको मुखमै भए पनि तपाईँहरूको आन्तरिक गन्जागोललाई जनसमक्ष कोट्याइ कोट्याइकन उजागर गर्ने पक्षमा पटक्कै छैन। तर पनि अहिले जुन किसिमको शेरबहादुरजी सहितका नेताहरूको चर्को स्वर सुन्न थालिएको छ नि, यो चाहिँ रियलाइजेसन उन्मुख सुधार हो कि यो फेरि त्यही गुट म्यानेजमेन्टको चाहिँ नि ट्याक्टिकल मुभ हो?
होइन, यसो हो, नेपाली कङ्ग्रेस पार्टीले आफ्नो शालीनतालाई कायम गर्दै राष्ट्रिय राजनीतिको सन्दर्भमा पनि भोकल भएर जान्छ अब, र पार्टीको आन्तरिक जीवनको सन्दर्भमा पनि हामीले अब महाधिवेशनतर्फ लक्षित हुने दिशामा हामी गएका छौँ, नजिक आइपुगेका छौँ। त्यसैले त्यस दिशामा पनि हामीले गति बढाएर जानुपर्छ। यो पार्टीभित्रको समूहहरूको व्यवस्थापनको विषय होइन। नेपाली कङ्ग्रेस पार्टी केवल नेपाली काङ्ग्रेसको मात्रै होइन, यो राष्ट्रिय जीवनमा नेपाली कङ्ग्रेस मार्फत एउटा प्रतिपक्ष मार्फत लोकतन्त्रका लागि, सङ्घीयताको लागि, राष्ट्रियताको लागि कर्म गरिनुपर्छ भनेर नागरिकले राख्ने अपेक्षा राख्ने सरोकार राख्नुपर्ने दल पनि हो। त्यस हिसाबले नेपाली कङ्ग्रेस पार्टीले समाजमा उठिरहेका क्रिटिकल के क्वेसनहरू जे छन्, जे जस्ता भावनाहरू छन्, त्यसलाई बढीभन्दा बढी आफूले झ्याल खोलेर बाहिर बुझेर रूपान्तरण हुने र त्यो बमोजिम आफूलाई लिएर जाने कुरामा कर्म गर्नुपर्छ। त्यसकारण यो विषयमा अझै हामी गम्भीर भएर जाने क्रममा छौँ।
एउटा कुरा नि, शेरबहादुरजी सभापति हुनुभएको 4 वर्ष फागुनमा पुग्दैछ। अब त्यसमा राम्रा नराम्रा समीक्षामा समय व्यतीत नगरौँ, कार्यकर्ताले बुझ्लान्। तर महाधिवेशनको 14औं महाधिवेशनको प्रक्रिया चाहिँ कहिलेबाट सुरु हुन्छ?
14औं महाधिवेशनको एक ढङ्गले प्रक्रिया प्रारम्भ भएको छ। त्यो प्रक्रिया प्रारम्भ हुनु भनेको यदि कसैलाई लाग्छ महाधिवेशनको मिति तय भएपछि अनि त्यो प्रक्रिया प्रारम्भ हुने, त्यो होइन। नेपाली कङ्ग्रेस पार्टी नवीन संरचना, मुलुकको नवीन संरचना बमोजिम नेपाली काङ्ग्रेस पार्टीको विधानको धारा 72 को उपधारा 4 बमोजिम एउटा निर्देशिका निर्माण गरेर अहिले हामी अन्तरिम संरचना टुङ्ग्याउने क्रममा पुगेका छौँ। त्यो संरचना टुङ्गिसके पछाडि मङ्सिरको यो उपनिर्वाचन सकिँदै गर्दासम्ममा त्यो संरचनाको गाउँ र वार्ड तहकोसम्म सकिसके पछाडि बस्ने केन्द्रीय कार्य समितिको बैठकले हामीले पहिल्यै निर्णय गरेका छौँ कि हामी क्रियाशील सदस्यताको प्रक्रियामा प्रवेश गर्छौँ। पुरानो कललाई रिन्यू गर्ने, नयाँ कललाई क्रियाशील सदस्यता दिने भन्ने विषयमा जान्छौँ र त्यो क्रियाशील सदस्य भनेको जुन कन्स्टिट्युसन हो त्यो भनेको आगामी पार्टीको केन्द्रीय तल्लो आठौँ तहको टोल तहदेखि केन्द्रीय नेतृत्वसम्मको चयन गर्ने एउटा प्लेटफर्मको निर्माण भएर जान्छ मङ्सिरको मसान्त उता। त्यस पछाडि हामी महाधिवेशनको मिति पनि घोषणा गरेर हामी जान्छौँ।
अब विश्वप्रकाशजी, एउटा समग्र नेपाली राजनीतिको भित्र लुकेको एउटा अहम प्रश्न, महाधिवेशनका कुरा गर्छौँ, नयाँ नेतृत्व चयनको कुरा गर्छौँ, आखिर त्यही दशकौँदेखि नेतृत्व प्रदान गरिरहेका सफल, असफल, अलिअलि सफल, धेरै असफल, धेरै सफल, विभिन्न क्याटेगोरीमा डिभाइडेड होलान् व्यक्तित्वहरू। नेपाल कम्युनिस्ट पार्टीमा हेर्ने हो भने पनि प्रचण्डजी, केपी ओली, माधव नेपाल आदिमै रिभल्भ गरिरहेको छ नेतृत्व। तपाईँहरूमा हेर्ने हो भने पनि शेरबहादुरजी नेतृत्वमा हुनुहुन्छ, तर एसपिरेसन्स फेरि त्यही पुस्तामा रामचन्द्र पौडेल आदि मै घुमिरहेको देखिन्छ। एउटा दुई टुक जवाफ नि, तपाईँहरूले राजनीति गर्नु थाल्नुभएको धेरै भयो, युवा पुस्ता भए तापनि धेरै नै भइसक्यो, एउटा अहम भूमिका पनि निर्वाह गरिरहनु भएको छ, एउटा प्रमुख पार्टीको चाहिँ नि प्रवक्ताका रूपमा पनि तपाईँ पदासीन हुनुहुन्छ। अब हुने आगामी महाधिवेशनहरूबाट यो नेतृत्व परिवर्तनको साधारणतया कुरा त आफ्नो ठाउँमा छ, तर पुस्तान्तरण हुने कुनै मिराकुलस पोइन्टमा नेपाली राजनीति पुग्यो कि पुगेन यो भनिदिनुहोस् नढाँटिकन, कि गाह्रो छ तपाईँहरूलाई?
मलाई बिल्कुल गाह्रो छैन। मात्रै के हो भने कुन समय खण्डमा के कस्तो विषय सार्वजनिक रूपमा अभिव्यक्त गर्ने भन्ने कुराको मर्यादा मैले राख्नै पर्छ। पहिलो कुरो, नेपाली कङ्ग्रेस पार्टीको महाधिवेशन घोषणा भइसके पछाडि अघिल्लो पुस्ता कि पछिल्लो पुस्ता कि अझै युवा कि अथवा अहिलेको निरन्तरता कि यस्ता विषयहरूको लागि ढोका खुल्छन्, पहिलो कुरो। दोस्रो कुरो, हामीले यसरी पनि विषयवस्तुलाई हेर्नुहुन्न कि नेपाली समाजमा अहिले जति युवाहरूको हाम्रो उपस्थिति भइरहेछ, हामी सबै एकदम युवा त हौँला, तुलनात्मक रूपले अघिल्लो पुस्तासँगको अलि पछिल्लो पुस्तासँग कुरा गर्दै गर्दा हाम्रा पनि थोरै कपाल कन्सेरी फुल्दै गरेको देख्लान्। तर हामीले विश्लेषण गर्दा के पनि गर्नुहुन्न भने विश्वप्रकाशहरूको पुस्ता यति धेरै काबिल छ अथवा अघिल्लो पुस्ता चाहिँ हामी काबिल छौँ भन्दै गर्दा अघिल्लो पुस्ता चाहिँ पुरै असफल छ भन्ने ढङ्गले हेर्नुहुन्न। अघिल्लो पुस्ताले को विश्लेषण गर्दै गर्दा पनि मिश्रित ढङ्गले गर्नुपर्छ, जेनरलाइज गरेर हेर्नुहुन्न भन्ने मेरो चाहिँ विश्लेषण हो। किनभने अघिल्लो पुस्ता चाहे नेपाली कङ्ग्रेस पार्टीको अहिलेका सभापति वरिष्ठ नेताहरू भनौँ या नेपाल कम्युनिस्ट पार्टीका दुईटा अध्यक्षहरू भनौँ, उहाँहरूले यो एक दशकको बिचमा एउटा महत्त्वपूर्ण जङ्गार तर्नका लागि शान्ति स्थापना गर्न, संविधान निर्माण गर्न, निर्वाचन सम्पन्न गराउन, मात्रात्मक रूपमा को कम को बेसीको विषयमा नजाउँ, त्यो एउटा पुस्तामा हेर्दै गर्दा त्यो पुस्ताले केही दायित्व निर्वाह गरेको छ। त्यसैले लान्छित पनि यसरी गर्नुहुन्न कि सम्पूर्ण रूपले असफल भएका छन् भन्ने कोणबाट चाहिँ म हेर्दिनँ। सामान्यतया टेलिभिजन हेरिरहनु भएको कुनै दर्शकलाई के पर्न सक्छ भने विश्वप्रकाशले भनिदियोस् पुरानो पुस्ता पुरै असफल छ भनिदियोस्। एउटा दिन यस्तो दिन आउँछ, तपाईँले प्रश्न गर्दै गर्नुभएको ठाउँमा अर्को साथी होला, मैले बोल्दै गरेको ठाउँमा अर्को युवा आएर बस्ला, अनि उसले विश्वप्रकाशतिर औँला ठडाएर विश्वप्रकाशले होल जीवन सोसाइटीका लागि, समाजका लागि, राजनीतिका लागि गरेका कुराहरू बिर्सेर पुरै असफल भन्ने दिन मैले पनि सुन्नुपर्ने दिन आउला। त्यसै म के चाहन्छु भने भोलि भविष्यमा आउने युवाले पनि विश्वप्रकाशको विश्लेषण एक लाइनमा नगरोस्, मिश्रित ढङ्गले गरोस्। विश्वप्रकाशका कमजोरीहरू पनि औँल्याउनलाई त्यो पुस्ताले जागरुकता राख्नुपर्छ। सँगैमा विश्वप्रकाशहरूले जे कन्ट्रिब्युसन गरे होला त्यो कन्ट्रिब्युसनलाई स्मृति गर्नेतर्फ पनि लाग्नुपर्छ। अहिलेको नेताहरूको कुरा छोडौँ न, विश्वप्रकाश शर्मा 41 सालको चैत्र महिनामा कक्षा 9 को विद्यार्थी हुँदै गर्दा, धुलाबारी माध्यमिक विद्यालयको विद्यार्थी हुँदै गर्दा स्कुलको सभापतिको रूपमा चिसो छेडीमा सुतेको कतिजनाले देख्यो होला? 43देखि 45को बिचमा क्याम्पसको सभापति पञ्चायतकालमा केवल 16-17 वर्षको उमेरमा हुँदै गर्दा दर्जन पटक भद्रपुर, दमक, बिर्तामोडका प्रहरी चौकीहरूमा सुतेको कतिले देख्यो होला? मेरो लगानी कति छ र? त्यति त हो नि। तर त्योभन्दा धेरै धेरै लगानी गरेको नेतृत्व पनि अहिले मुलुकमा छ। मात्रै पुरानो नेतृत्वले बुझ्नुपर्ने कुरा के मात्रै हो भने अब क्रमशः क्रमशः युवा पुस्ताहरू सबै समाजका सबै तब्कामा, सबै क्षेत्रमा अब बढोत्तरी भएर आइरहेका छन्, नयाँ जाँगरका साथ आइरहेका छन्। यिनीहरूले आउँदै गरेको कुरालाई बढोत्तरी गर्नुपर्छ, पुरानो पुस्ताले बुझ्नुपर्छ। र हामी जस्तो पछिल्लो आउँदाले के बुझ्नुपर्छ भने हामीले पनि कहिल्यै पनि बिर्सिनुहुन्न कि अघिल्लो पुस्ताले गरेको कर्मले यो देशलाई यो ठाउँसम्म ल्याइपुगेको छ। हामीले काँध थाप्दै गर्दाखेरि उहाँहरूबाट हार्दिक ढङ्गले थाप्ने गरी सम्मानजनक सबैको चाहिँ निकास खोज्ने कुरा चाहिँ सोच्नुपर्छ भन्ने कुरा पछिल्लो पुस्ताले नै बिर्सिनुहुन्न।
अब जाँदा जाँदै एउटा सार्वजनिक प्रश्न, सायद सबै वयस्क नेपालीहरूको मनमस्तिष्कमा भएकै प्रश्न, जतिसुकै हामीले पक्ष प्रतिपक्षको कुरा गरिरहँदा पनि हाम्रो यथार्थ भनेको अहिले हामी कहाँ 2/3 बलको एउटा शक्तिशाली सरकार छ र नेपाली कङ्ग्रेस त्यसको प्रतिपक्षमा छ, आआफ्ना भूमिकाहरू छन्। तर जसरी त्यो शक्तिशाली सरकारले आफूलाई एउटा समृद्ध नेपालको सपनाको बाटो गोरेटोमा हिँडेर एउटा राजमार्गमा पुर्याउने लक्ष्य लिएर अगाडि बढेको कोसिस गरिरहेको जस्तो देखिन्छ, अब त्यो कोसिस कतिको अचिभेबल छ र जनताहरूको बाय एन्ड लार्ज एसपिरेसनमा पुगेको ठेस पनि त यहाँले महसुस गर्नुभएको छ होला।
निश्चय नै
पार्टी आन्तरिक व्यवस्थापन आफ्ना ठाउँमा छन्, तर त्यसबाट मुलुक र मुलुकवासीले पाउने एउटा आनन्दको निन्द्रा, एउटा ढुक्क निर्धक्क भएर जीवनयापन गर्ने एउटा भविष्य देखेका जनताहरूमा जुन निराशा देखिएको छ नि, त्यो निराशा आगामी दिनमा नटाटी भनिदिनुहोस्, बढ्दै जाने देख्नु भएको छ कि तपाईँहरूकहाँ कुनै फर्मुला छ त्यो निराशालाई आजकै मितिमा रोकेर यसलाई घटाउँदै लिएर जाने?
हो। यो वास्तवमै तपाईँले चाहिँ महत्त्वपूर्ण यस सन्दर्भमा छ कि आजको यक्ष प्रश्न भनेको यो हो भन्ने मलाई लाग्छ। यसलाई राजनीतिक दलहरूले राजनीतिक आग्रहभन्दा माथि उठेर सम्बोधन गर्नेतर्फ गम्भीरता राख्नुपर्छ, सत्ता र प्रतिपक्षको दुईटै चस्मा फुकालेर। कारण के भन्दाखेरि भने बडा दुःखले आर्जेको मुलुक भनेर बडा महाराजले हिजो भन्नुभए जस्तै सबै नेपाली जनताको पसिना कसैको रगत मिसिएर आजको उपलब्धि प्राप्त भएको छ र यो उपलब्धिलाई संस्थागत गर्नका लागि हामीले विगतमा गरेका कामहरूको सन्दर्भमा नागरिक पङ्क्तिलाई सुसूचित गर्दै गर्दै हामी क्रमशः क्रमशः त्यो दिशामा जाँदैछौँ है, तिम्रो समेत सहभागितामा, तिम्रो समेत स्वामित्वमा भन्ने कुरालाई आश्वस्त पार्दै जानुपर्छ। जस्तो उदाहरणको लागि म भन्छु, अब यो सरकार बने पछाडि एउटा श्वेतपत्र जारी भयो। सरकार बनेको 2 महिना पुग्दै गर्दा श्वेतपत्रमा नकारात्मक सूचकहरू मात्रै राखेर भ्रम दिने कोसिस गरियो कि ढिकुटी पुरै रित्तो छ। जबकि तथ्याङ्कले के भन्थ्यो भन्दाखेरि भने त्यो बेलामा नेपाली काङ्ग्रेस पार्टीले सरकार छोड्दै गर्दा 2 खरब 61 अरब रुपियाँ बराबर नेपाल राष्ट्र ब्याङ्क नेपालको ढिकुटीमा मौजात थियो। त्यो चाहिँ अर्थमन्त्रीकै श्वेतपत्रले के भन्थ्यो भने पुँजीगत बजेट समेत खर्च हुन नसकेको अवस्था भनेपछि ढिकुटीमा पैसा रहेछ भन्ने बुझाइन्थ्यो। 12 अरब रुपियाँको मात्रै पञ्चायतले छोडेको हामीलाई राजस्व थियो। हामीले छोड्दै गर्दा 700 अरबभन्दा माथिको अङ्क चाहिँ कम्युनिस्ट पार्टीको हातमा सुम्पिएका थियौँ। भनेपछि क्रमशः जाँदै थियो। बाटोको सन्दर्भमा 9% बिजुली मात्रै बलेको मुलुकमा, सहरमा राजधानीमा मात्रै बिजुली बलेको मुलुकमा, 9% बलेको मुलुकमा हामीले छोड्दै गर्दाखेरि र अहिलेको तिथिमा 2076 सालको यो मसान्ततिर मध्यान्ततिर आउँदै गर्दा लगभग 78, 77, 78% नेपालीको घरमा बिजुली पुग्दै गरेको तथ्याङ्क। अर्थात् हामीले समृद्धि जिरोबाट सुरु गर्दैछौँ र इतिहास आजबाट प्रारम्भ हुँदैछ भन्ने ढङ्गले सत्ताले नै जब निराशा सम्प्रेषण गर्यो त्यसपछि के भयो भन्दा स्वाभाविक रूपमा वितृष्णाहरू बढेर गयो। त्यस कारण सडकमा हिँडिरहेको युवालाई पनि विनम्रतापूर्वक दुईटा हात जोडेर भन्नुपर्छ, यो तिमीले ल्याएको व्यवस्था हो, तिमीले नै मत दिएर बनाएको सरकार हो, हामीले हिजोको विरासतमा जे पाएका छौँ त्यो यति रहेछ र अब यसरी हामी थप्दै जाँदैछौँ। धेरै ठुलो सपना एकदमै धेरै नसोच अहिले नै, तर तिम्रो सपनाका प्रारम्भिक सुरुवाती जे विषयहरू छन् त्यसलाई हामी क्रमशः क्रमशः सम्बोधन गर्दै जान्छौँ भन्ने इच्छा शक्ति राखेर जाने हो भने मलाई लाग्छ कि वितृष्णालाई रोक्न सकिन्छ, निराशालाई रोक्न सकिन्छ र रोक्नु पर्दछ।
Vishwa Prakashji, we always enjoy talking to you. यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।